जय मसीह मेरो प्रियहरू, भदौ 7 गते हाम्रो पोखरा न्यू रोडमा शनिबार हिलिङ क्रुसेड हुँदैछ। लगभग 9:55 मा तपाईँ चर्चमा आइपुग्नुपर्ने हुन्छ। भदौ 7 गते हिलिङ क्रुसेड नबिर्सिनु होला। तपाईँको वरिपरि कोही रोगी बिमारी छन्, समस्यामा छन्, तपाईँको जीवनमा असफलता छ, तपाईँको जीवनमा अहिलेसम्म कुनै पनि परमेश्वरको काम तपाईँले देखिराख्नु भएको छैन भने तपाईँ चाहिँ आउन सक्नुहुन्छ। आएर ले ह्यान्ड प्रार्थना हुन्छ तपाईँको लागि। तपाईँ आएर आफ्नो लागि प्रार्थना रिसिभ गर्न सक्नुहुन्छ। तपाईँको जीवनमा परमेश्वरको छुटकारा, तपाईँको जीवनमा परमेश्वरको कामलाई तपाईँले त्यसपछि देख्न सक्नुहुन्छ। त्यो कारणले भदौ 7 गते शनिबारको दिन हाम्रो चर्चमा हिलिङ क्रुसेड हुँदैछ। 2082 साल पोखरा न्यू रोडमा हो। तपाईँ आउन सक्नुहुन्छ कन्ट्याक्ट गरेर। जय मसीह सबैजनालाई स्वागत छ यो प्रार्थनामा। तपाईँलाई थाहा छ हाम्रो च्यानलमा प्रार्थना भइरहेको हुन्छ। तपाईँ चाहिँ नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक गर्नु, कमेन्ट गर्नु, भिडियोलाई जति सक्नुहुन्छ सेयर गर्नु, च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। आज हामी परमेश्वरको वचन तर थोरै कुराहरू हेर्नेछौँ, त्यसपछि हामी अगाडि बढ्नेछौँ। अनि भदौ 7 गते 2082 साल भदौ 7 गते पोखरामा हिलिङ क्रुसेड हुँदैछ। तपाईँ आउने इच्छा छ भने तुरुन्तै तपाईँ चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। पछि फेरि म आउन पाइनँ भन्न पाउनु हुँदैन। अहिले तपाईँ फोन गरेर सम्पर्क गर्न सक्नुहुन्छ। पोखरा न्यू रोडमा पवित्र आत्माको फायर मण्डलीमा बिहान 9:55 भित्र तपाईँ चर्चमा एन्ट्री गरिसकेको हुनुपर्छ। त्यही कारण तपाईँ सबैजना त्यो हिलिङ क्रुसेडमा सामेल हुन सक्नुहुनेछ। आउनुहोस् हामी परमेश्वरको वचनतिर जानेछौँ। अनि आजको वचनद्वारा म तपाईँलाई अलिकति उत्साह गर्न चाहन्छु। जब तपाईँको जीवनमा दुःख कष्ट आउँछ, चारैतिर समस्याले पेलिरहेको हुन्छ, त्यो अवस्थामा हामीले कसरी प्रार्थना गर्ने भन्ने विषयमा मैले तपाईँलाई चाहिँ सिकाउन गइरहेको छु। हुन त मैले मण्डलीमा पनि अलिकति सङ्गतिमा वचनहरू भनेर अलिकति उत्साह गरेको थिएँ, तर दुई चारजनाको बिचमा मात्रै होइन, हामी धेरैजनाले सुन्नुपर्छ, हामी धेरैजना आशिषित हुनुपर्छ भन्ने विषयमा फेरि म आज तपाईँलाई चाहिँ त्यो विषयमा मैले चाहिँ वचन बोल्न गइरहेको छु। त्यो कारण ध्यान दिएर सुन्नु आजको वचन। आजको वचन तपाईँको लागि हुनेछ। आमेन। तपाईँको जीवनमा दुःख कष्ट आउँदा बेला तपाईँले कसरी प्रार्थना गर्ने, कसरी तपाईँ त्यो समस्याबाट निस्किन सक्नुहुन्छ, कस्तो तरिकाको प्रार्थना हुनुपर्छ भन्ने विषयमा हामी अलिकति हेर्दै गर्दा नम्बर वानमा के हुन्छ भन्दा, आज हामी विश्वासी चाहिँ जब हाम्रो दुःख आउँछ, जब हाम्रो कष्ट आउँछ नि, हामीले त्यो दुःख कष्ट आयो भने हामीले के गर्नुपर्ने रहेछ भन्ने कुरा पहिला हामी बुझौँ। जब तपाईँको जीवनमा दुःख आउँछ, कष्ट आउँछ, नम्बर वानमा त तपाईँ लाज मान्ने कुरो हुँदैन। किनभने त्यो दुःख, त्यो कष्ट तपाईँको जीवनमा आउनुको पछि कारण के छ भन्दा परमेश्वरले तपाईँलाई आफूतिर खिच्नको लागि हो। तपाईँ हेर्नुभयो भने पहिलो पत्रुस 4 अध्यायको 1 र 2 हामी पढ्यौँ भने त्यहाँनिर परमेश्वरले भन्नुहुन्छ, हाम्रो जीवनमा दुःख आउनु भनेको हामी चाहिँ शरीर अनुसार होइन, तर परमेश्वरको इच्छा अनुसार जीवन बिताउन सकौँ भनेर। आमेन। यसको मतलब हाम्रो जीवनमा दुःख आउँछ, कष्ट आउँछ भने हामीले यहाँनिर कुरो क्लियरली के बुझ्नुपर्छ भन्दा हामी चाहिँ परमेश्वरको राज्यमा केही हुनको लागि बोलाइएको हो। हाम्रो जीवनमा दुःख कष्ट केही आउँछ भने हामी परमेश्वरको नजिक जान जरुरी छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। तपाईँको जीवनमा दुःख कष्ट आयो भने कुरो क्लियर छ, तपाईँको इच्छा अनुसार होइन, तर तपाईँ परमेश्वरको इच्छा अनुसार चाहिँ जीवन अब बिताउनुपर्छ। त्यो कारण तपाईँको जीवनमा दुःख कष्ट अलिकति आएको भन्ने कुरा बुझ्नुपर्छ। अनि अर्को कुरा, दुःख कष्ट आउँदै गर्दा कति व्यक्तिहरू त ब्याक हुन्छ, हालात आयो, समस्या आयो, टेन्सन भयो, फलानु भयो, ढिस्कानु भयो भन्दै उनीहरू चाहिँ ब्याक जाने अथवा परमेश्वरलाई छोडिदिने सम्म पनि मान्छेहरू पुगिरहेको हुन्छन्। तर म तपाईँलाई रियल कुरा बताउँछु, तपाईँको जीवनमा दुःख आउनु, कष्ट आउनु किन भन्दा वास्तवमा तपाईँ झन् बढी प्रार्थना गर्न, झन् बढी तपाईँ परमेश्वरको नजिक जान, झन् बढी तपाईँ चाहिँ परमेश्वरको नजिक बसेर प्रार्थनाहरू गरेर परमेश्वरलाई तपाईँले चाहिँ उ गर्नको लागि हो मेरो प्रिय। त्यो कारणले म तपाईँलाई के भन्न चाहन्छु भन्दा, तपाईँको जीवनमा यदि आज दुःख आइरहेको छ, तपाईँको जीवनमा आज यदि समस्या आइरहेको छ, तपाईँको जीवनमा आज आपद विपद आइरहेको छ, तपाईँको जीवनमा आज हुँदो नहुँदो भइरहेको छ भने अब चाहिँ तपाईँको सिचुएसन परिवर्तन हुनको लागि तपाईँ परमेश्वरको नजिक जानुपर्ने हुन्छ। परमेश्वरसँग तपाईँ वचन अनुसार प्रार्थना गर्नुपर्ने हुन्छ। जसरी वचनमा लेखेको छ सोही अनुसार तपाईँले प्रार्थना गर्नुपर्छ। जस्तै तपाईँ कुनै समस्यामा हुनुहुन्छ, तपाईँको जीवनमा असफलता छ, तपाईँको जीवनमा तपाईँले गरेका योजनाहरू सफल भइरहेको छैन भने हितोपदेश 16:3 भन्छ, हाम्रो जुनसुकै योजना पनि परमप्रभुको हातमा सुम्पिने अरे, अनि हाम्रो योजना परमेश्वरले पुरा गर्नुहुन्छ अरे। आमेन। यसको मतलब तपाईँको जीवनमा कुनै पनि योजना आज सफल भइरहेको थिएन, तपाईँको प्लानिङ फेल भइरहेको थियो, तपाईँले असफलता पाउनुभएको थियो, तपाईँ विजय पाउनुभएको थिएन, तपाईँको बिमारी तपाईँलाई छोडेर गइरहेको थिएन भने अब चाहिँ तपाईँले भन्न पर्यो, प्रभु तेरो जुनसुकै योजना मलाई सुम्पिदे, म तेरो योजनालाई सिद्ध बनाउने छु। हितोपदेश 16:3 तपाईँले भन्नुभयो है। यसै 53:5 तपाईँले भन्नुभयो कि तपाईँकै कोर्राको चोटले हामी निको भयौँ, हामीमा शान्ति ल्याउने दण्ड तपाईँमाथि परेको छ अरे। भनेपछि त म अशान्तिमा जिउने चान्सै छैन, बिमारीमा जिउने चान्सै छैन, समस्यामा जिउने चान्सै छैन। मेरो जीवनमा तपाईँको काम चाहिँ हुनपर्छ प्रभु भनेर तपाईँले यो भन्दै गर्दा तपाईँले एउटा पद पनि ल्याउनु पर्ने हुन्छ अगाडि। जाउँ त हामी गन्तीको पुस्तकमा जाउँ। गन्तीको पुस्तक लौ हामी 23 अध्यायतिर जानेछौँ। गन्ती 23 को हामी जब 19 पद पढ्छौँ त्यहाँनिर परमेश्वरले के भन्नुहुन्छ। हामीले प्रार्थना गर्दा हाम्रो दुःखमा, हाम्रो कष्टमा हामीले अब अरू पद त ल्याइन्छ, तर त्यो सँगसँगै हामीले यो कुरा पनि भन्नुपर्ने छ। के हो त्यो कुरा? पढ्नुहोस् त गन्ती 23 को 19।
परमेश्वरले ढाँट्नुहुन्न, कारण उहाँ मानिस हुनुहुन्न।
परमेश्वरले ढाँट्नुहुन्न,
उहाँले मन बदल्नुहुन्न, कारण उहाँ मान्छेको सन्तान हुनुहुन्न।
उहाँले मन बदल्नुहुन्न,
उहाँले भन्नुभएपछि के त्यो गर्नुहुन्न र?
उहाँले भन्नुभएपछि के त्यो कुरा गर्नुहुन्न र?
अथवा उहाँले प्रतिज्ञा गर्नुभएपछि के त्यो पुरा गर्नुहुन्न र?
अथवा उहाँले त प्रतिज्ञा गरेपछि के त्यो कुरा उहाँले पुरा गर्नुहुन्न र? भन्न खोजेको उहाँले बोलिसके पछाडि त्यो कुरा पुरा गर्नुहुन्छ, उहाँले प्रतिज्ञा गरिसके पछाडि त्यो कुरा पुरा गर्नुहुन्छ। अब यहाँनिर तपाईँले हेर्नुभयो भने यशायाह 53:5 के भन्छ? हामीमा शान्ति ल्याउने दण्ड ऊमाथि पर्यो, उहाँकै कोराको चोटले हामी निको भयौँ। है, उहाँले भन्नुभएको कुरा हो। उहाँले भन्नुभएको कुरा के उहाँले पुरा गर्नुहुन्न र? गन्ती 23:19 भनेछ। ल हेर्नुहोस्, भनेपछि परमेश्वरले भनेको कुरा तपाईँको र मेरो जीवनमा आज पुरा भएरै छाड्छ। चाहे जुनसुकै कन्डिसनमा होस्, जुनसुकै हालतमा किन नहोस्, यदि हामीले परमेश्वरमाथि भरोसा गर्छौँ, परमेश्वरमाथि हाम्रो भरोसा छ भने परमेश्वरले हाम्रो जीवनमा काम गरेरै छोड्नुहुन्छ भन्ने कुरा बाइबलले स्पष्ट गर्छ। मेरो प्रियहरू, तपाईँहरूमा आज चिन्ता लिएर, तपाईँहरूमा आज फिक्री लिएर, तपाईँहरूमा आज कहाँ जाने हो, के गर्ने हो, कसो गर्ने हो भनेर टेन्सन मानेर हुनेवाला केही पनि छैन। तर यदि हाम्रो भरोसा परमेश्वरमाथि छ, उहाँ बोलेको कुरा पुरा गर्नुहुन्छ, गर्नुहुन्छ, उहाँको प्रतिज्ञाले पुरा गर्नुहुन्छ। उहाँले भन्नुभयो मेरै चोटद्वारा तिमीहरू निको भयो भन्नुभयो, निको भयो भयो। यसको मतलब तेरो योजना जुनसुकै योजना पनि मलाई सुम्पिदियो, तेरो हर योजना सिद्ध हुनेछ भने चाहिँ सिद्ध हुन्छ हुन्छ त्यो योजना येशूको नाममा। किनभने परमप्रभु बोलेको कुरा हो। उहाँले के भन्नु, म के बोल्छु त्यो कुरा पनि पुरा गर्दिनँ र? मैले गरेको प्रतिज्ञा के म पुरा गर्दिनँ र? ल हेर्नुहोस्, फेरि पढाउन गन्ती 23:19। हेर्नुहोस् है त, परमेश्वरले ढाँट्नुहुन्न भनेको के हो?
परमेश्वरले ढाँट्नुहुन्न,
परमेश्वर झुट बोल्नुहुन्न अरे क्या। उहाँले जे कुरा बोल्नुभयो पुरा गर्नुहुन्छ, उहाँ झुट बोल्ने होइन। जस्तै उदाहरणको लागि एउटा मान्ने तपाईँको हातमा एउटा केही रुमाल छ, परमेश्वरले भन्नुभयो यो रुमाल होइन तर पृथ्वी हो भने त्यो रुमाल पृथ्वीमा परिवर्तन हुन्छ। उहाँको शब्दमा त्यति पावर छ क्या। झुट भन्ने कुरा त छँदै छैन। यदि उहाँले रुमाललाई झुट बोलेर यो चाहिँ के अरे पृथ्वी भन्दैन त्यो रुमाल पृथ्वी हुन बाध्य हुन्छ। परमेश्वरमा झुटो छँदै छैन। आमेन। उहाँ झुट बोल्नुहुन्न अरे। अगाडि
कारण उहाँ मानिस हुनुहुन्न।
उहाँ मानिस हुनुहुन्न, त्यो झुट बोल्नुहुन्न अरे।
उहाँले मन बदल्नुहुन्न,
उहाँले मन पनि बदल्नुहुन्न, जे कुरा उहाँले बोल्नुभयो पुरा गर्नुहुन्छ भन्ने कुरा। अगाडि
कारण उहाँ मान्छेको सन्तान हुनुहुन्न। उहाँले भन्नुभएपछि के त्यो पुरा गर्नुहुन्न र?
उहाँले भन्नु भएपछि के त्यो कुरा पुरा गर्नुहुन्न र अरे क्या। कस्तो गजब पोइन्ट के सुन्नुहोस् न। अब उहाँले भन्नु भएपछि के त्यो कुरा पुरा गर्नुहुन्न र? उहाँले भन्नुभयो मेरो कोर्राको चोटले तिमी निको भयो, के यो कुरा पुरा हुन्न र? अब आफै विचार गर्नुहोस्। परमेश्वरले बोलेको कुरा हो। परमप्रभु हाम्रो गोठालो हुनुहुन्छ, हामीलाई कुनै पनि कुराको घटी हुँदैन। उहाँ आफै बोलेको कुरा हो। म निश्चय तँलाई आशिष दिनेछु र तेरो वृद्धि गर्नेछु। उहाँले हामीलाई पुछार होइन तर शिर तुलाउनुहुन्छ भनेपछि त उहाँले बोलेको कुरा, उहाँ आफैले बोलेको कुरा के उहाँ आफैले पुरा गर्नुहुन्न र? अगाडि
उहाँले प्रतिज्ञा गर्नुभएपछि के त्यो पुरा गर्नुहुन्न र?
उहाँले प्रतिज्ञा गरेपछि त्यो कुरा पुरा गर्नुहुन्न र अरे के? वा, ल हेर्नुहोस्, भन्नुहोस् परमेश्वरलाई, प्रभु तपाईँले बोलेपछि तपाईँले के पुरा गर्नुहुन्न र? तपाईँले प्रतिज्ञा गरेपछि के तपाईँले प्रतिज्ञा पुरा गर्नुहुन्न र? आज मेरो जीवनमा तपाईँले बोलेको कुरा पुरा गर्नुहोस्, आज मेरो जीवनमा तपाईँको प्रतिज्ञालाई पुरा गर्नुहोस्, ताकि म तपाईँको वचन अनुसारमा आश्रित हुन सकौँ, ताकि तपाईँको वचन अनुसारमा जिउन सकौँ, तपाईँको वचन अनुसारको जीवन मेरो हुन सकोस् परमेश्वर, किनभने तपाईँले मलाई प्रतिज्ञा गर्नुभएको छ, तपाईँ बोल्नुभएको छ तपाईँको कराचोले बन्नेको भयो भनेर, तपाईँले बोल्नुभएको छ मेरो योजनालाई तपाईँले पुरा गर्नुहुन्छ भनेर। भन्नुहोस् परमेश्वरलाई, किनभने लेखिएको वचन भनेको उहाँ बोलेको वचन हो। उहाँले आफ्नो ठाउँमा यशायाह 55:11 के भन्छ भन्दा, म बोलेपछि मेरो वचन यत्तिकै फिर्ता आउँदैन, केही न केही कुरा गरेरै आउँछ, फाइदा चाहिँ हुन्छ। आमेन, फाइदा हुन्छ, केही न केही, केही न केही गर्नुहुन्छ परमेश्वरले, आफ्नो वचन यत्तिकै फिर्ता चाहिँ आउँदैन। त्यही कारणले मेरो प्रियहरू, आज हामी परमेश्वरको वचन अनुसार प्रार्थना गर्न जरुरी हुन्छ। लेखिएको छ त, यसो भनेको छ त, तपाईँ बोल्नुभएको कुरा के तपाईँ के टार्नुहुन्छ र परमेश्वर? तपाईँले के प्रतिज्ञा गरेपछि पुरा गर्नुहुन्न र? यो तपाईँको बोलीलाई शैतानले थोरै काट्न सक्छ।
शैतानले तपाईँको बोलीलाई काट्नै सक्दैन। तपाईँ जे बोल्नुहुन्छ शैतानको केही पनि नहुँदैन भनेर हामीले परमेश्वरलाई आफ्नो समस्याको बेलामा, हाम्रो दुःख कष्टको बेलामा भन्न सक्नु पर्यो। त्यो भएर त मैले भन्छु नि, बढी बाइबल पढ्नुहोस्। बाइबल पढ्नु भने परमेश्वर बोल्नुहुन्छ, यसरी भन्, यसरी भन्, पवित्र आत्माले सिकाउनुहुन्छ, यसरी भन, यसरी प्रार्थना गर, यसरी गर, यो गर, त्यो गर, सिकाउनुहुन्छ सही तरिका। अनि प्रभुले काम गर्नुहुन्छ नि त फेरि त्यहाँनिर। तर हामी के गर्छौँ त, सही तरिकाले बाइबल पनि पढ्नु छैन, अल्छी लाउँछ। यसो एक अध्याय पढ्दा हाई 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 है, एक अध्याय पढ्यो भने। त्यही कारणले म तपाईँलाई भन्न चाहन्छु, तपाईँको समस्याको बेलामा परमेश्वरलाई गन्ती 23:19 अनुसार तपाईँको बोलेको कुरा तपाईँले त केही पुरा गर्नुहुन्न र? तपाईँले गरेको प्रतिज्ञा तपाईँले पुरा गर्नुहुन्न र? गर्नुहोस् प्रभु आज भन्ने। अनि त्यसपछि चाहिँ अरू जे जे छन् अब के पद अब है त्यो ल्याएर चाहिँ हामीले गर्नु पर्यो। किनभने परमेश्वर हाम्रो साथमा हुनुहुन्छ क्या, हामीलाई डराउनु पर्ने केही पनि छैन। उहाँको भय र डरमा हामी जियौँ, आज्ञाकारी छोराछोरी भयो भने कसैले पनि केही पनि गर्न सक्दैन। हाम्रो एउटा कपालको रौँ पनि हाम्रो कसैले केही गर्न सक्दैन येशूको नाममा। त्यही कारणले सही रीतिले प्रार्थना गरौँ, अगाडि बढौँ, शैतानको प्लानहरूलाई क्यान्सल गरौँ अनि परमेश्वरलाई दुःखको बेलामा हामी पुकारौँ। सङ्कटको बेलामा पुकार, म तँलाई छोडाउने छु, तैँले मेरो महिमा गर्ने छ। भजन सङ्ग्रह 50:15 भन्छ, सङ्कटको बेला पुकाराउनु त परमेश्वरलाई आज। तपाईँ आफैले भन्नुभयो यी पुकारेको छु प्रभु छोडाउनुहोस् मलाई, ताकि म तपाईँको महिमा गर्न सकौँ भनेर परमेश्वरलाई क्लियर भन्नु पऱ्यो क्या। सही रीतिले जब अगाडि बढ्छौँ स्वर्ग खोलिन थाल्छ यीशुको नाममा। आमेन। त्यही कारण तपाईँहरूमध्ये यदि कोही पोखराबाट हामीलाई हेर्दै हुनुहुन्छ भने तपाईँ पोखरामा हाम्रो चर्च कहाँ छ के छ, तपाईँलाई आउने इच्छा छ भने तपाईँ बुझेर फोन गरेर आउन सक्नुहुन्छ। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। अनि पोखरामा हामी जमिन लिएर चर्च बनाउने योजनामा छौँ। त्यो कारणले तपाईँहरूमध्ये यदि कोही आर्थिकमा सहायता गर्न चाहनुहुन्छ, आर्थिकमा हृदय खोलेर तपाईँ सहायता गर्ने इच्छा छ भने प्रभुको राज्यको लागि तपाईँ गर्न सक्नुहुन्छ। आफ्नो बिउ भेटीहरू पठाएर परमेश्वरको राज्यको लागि, जमिनको लागि अथवा चर्चको सुसमाचार काम, अरू पनि कुराहरू हुन्छन् त्यहाँ थुप्रै होइन, त्यसमा तपाईँ हात बढाउन चाहनुहुन्छ प्रभुको राज्य अगाडि बढाउन भने तपाईँले सहायता गर्न पनि प्रभुको राज्यको लागि भनेर सक्नुहुन्छ। अनि हाम्रो भदौ 7 गते मैले भनिहालेँ हिलिङ क्रुसेड हाम्रो छ पोखरा न्यू रोडमा, पवित्र आत्माको फायर मण्डलीमा हुन्छ। तपाईँहरू आउनु इच्छा छ भने तपाईँ तुरुन्तै सम्पर्क गरेर तपाईँ आउन चाहिँ सक्नुहुन्छ। भदौ 7 गते नबिर्सिनु होला, 9:55 तपाईँ भित्र छिरिसकेको हुनुपर्छ मण्डलीमा। त्यो कारण तपाईँ बुझ्न सक्नुहुन्छ। आउँछ हामी प्रार्थना जाउँ, सबैजना आँखा बन्द गर्नुहोस्, म तपाईँलाई प्रार्थना गर्नेछु। सर्वशक्तिमान परमेश्वर, म प्रार्थना गर्छु समय जजना मलाई हेर्दै हुनुहुन्छ प्रभु, आफ्नो आफ्नो बिमारी भएको स्थानमा हात राख्नुभएको छ। म प्रार्थना गर्छु आज हरेक बिमारी धुवाँ भएर जानको लागि। रे गा डा रा बा सा खा दा ना मा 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 शा खा रा बा फक, हर बिमारी येशू मसीहको सामर्थ्य नाममा जाओ जाओ जाओ, राइट now चङ्गाई छुटकारा भएको घोषणा गर्छु। हरेक बिमारी मेरो परमेश्वर धुवाँ हुनको लागि म प्रार्थना गर्छु। रे हा दा ला बा शा खा रा बा रे गा डा रा बा मा मा दा ला बा सा खा, जाओ जाओ जाओ, हरेक बिमारी जाओ, हरेक रोगहरू जाओ, चङ्गाई छुटकारा बोल्छु भाग येशूको नाममा। हरेक हात खुट्टा दुख्ने बिमारी भाग येशूको नाममा, गोडा दुख्ने बिमारी भाग येशूको नाममा, टाउको दुख्ने बिमारी भाग, माइग्रेनको बिमारी भाग येशूको नाममा। ओ यसै समय कमान्ड गर्छु म, जाओ हरेक बिमारीहरू। ओ मुटुको बिमारी भाग येशूको नाममा, एचआइभी बिमारी, एड्स बिमारी भाग येशूको नाममा, क्यान्सर बिमारी भाग येशूको नाममा। राइट now गर्भ बन्द छ खुली जा येशूको नाममा। हर निमोनियाका बिमारी, जन्डिस, मलेरिया, डेङ्गु, ओ टाइफोइडका बिमारी भाग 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 येशूको नाममा अहिले नै जाओ। हर डिप्रेसन जाओ येशूको नाममा, हर माइग्रेनको बिमारी, टाउको दुख्ने बिमारी जाओ येशूको नाममा, काम्ने ढल्ने छारे बिमारी, मिर्गी बिमारी भाग येशूको नाममा। ओ यसै समय ओ म प्रार्थना गर्छु गर्भबन्ध छ खुली जा येशूको नाममा, ब्लकेज नसाहरू खुली जा येशू मसीहको सामर्थ्य नाममा। ओ हरेक अन्धापन जाओ, बहिरापन जाओ येशूको नाममा, गुङ्गोपनको आत्मा जाओ येशू मसीहको सामर्थ्य नाममा। माइग्रेनको बिमारी फक येशूको नाममा, माइग्रेन जरैदेखि म उख्रेर जानको लागि प्रार्थना गर्छु। पेट दुख्ने बिमारी जाओ, ग्यास्ट्रिकको बिमारी जाओ येशूको नाममा, अल्सरको बिमारी जाओ येशूको नाममा। व्हिलचेयरमा छन्, बेडमा छन्, उठेर हिँड्नु आज ख्रिस्ट येशूको नाममा। गुप्त अङ्ग भन्ने बिमारी सब खतम भइसकेको छ आज। महिनावारी त ब्लिडिङ बढी हुने, सेतो पानी बढी बग्ने भाग येशूको नाममा। ओ किडनीजको बिमारी जाओ, पत्थरीको बिमारी जाओ येशूको नाममा। पाठेघरमा समस्या छ जाओ येशूको नाममा। पित्तथैलीमा समस्या छ जाओ येशूको नाममा। हर सुगर भाग येशूको नाममा, हर ब्लड प्रेसर भाग येशूको नाममा, हर थाइराइड भाग येशूको नाममा, हर कोलेस्ट्रोल भाग येशू नासरीको नाममा निस्की, तेरो अधिकार छैन। ट्युमर जस्ता बिमारीहरू फायर आउट येशूको नाममा। बुढाबुढीमा परिवारमा झगडा छ, अशान्ति छ, राइट now खतम हुनको लागि प्रार्थना गर्छु। जस्तो बाइबलले भन्छ, हे पति आफ्नो पत्नीलाई प्रेम गर, हे पत्नी आफ्नो पतिको अधीनमा बस, फ्री येशू मसीहको सामर्थ्य नाममा। हरेक नसाबाट गाँजा, चुरोट, रक्सी खाने, सुर्ती खाने, ओ तम्बाकु खाने, विभिन्न किसिमको नसा गर्ने आत्माहरू चलो जाओ, आउट, चलो जा, आउट, फक, फ्री, फायर, येशू मसीहको सामर्थ्य नाममा। धन्यवाद, धन्यवाद, धन्यवाद। परिवारमा शान्ति ल्याउनु भयो, अनुग्रह ल्याउनु भयो प्रभु, महिमा तपाईँलाई दिन्छु। देश विदेश जाने बाटो खुलोस् आज, भिजा लागोस्। Australia, America, Canada, USA, Europe country जहाँ जहाँ एप्लाई गरेका छन् मेरो प्रभु, कोरिया, जापान, ब्लेस भइजाउन्, द्वारहरू खुलोस्। आज PR, TRC, green कार्डको लागि एप्लाई गरेका छन्, डकुमेन्ट्सका कामहरू, लाइसेन्सहरू बनिरहेको छैन, बनोस् आज। Touch Holy Spirit, be free in the name of Jesus. धन्यवाद, धन्यवाद, धन्यवाद। ओ परिवारमा प्रभु अनुग्रह गर्नुभयो, विशेष निगाह गर्नुभयो। घर, जग्गा, जमिन, गाडी, बङ्गला लिन खोजेका छन्, आशिषित गर्छु, फल्दै फुल्दै वृद्धि हुँदै जाने बनाउनुहोस् मेरो प्रभु। म प्रार्थना गर्छु मेरो परमेश्वर, हर काममा सफलता मिलोस्, जहाँ जान्छन् सफलता, विजय, ज्ञान बुद्धिले भर्नुहोस्, स्वर्गीय बुद्धिले भर्छु मेरो परमेश्वर। छुनुहोस् तपाईँको आत्माले। जजना जबको लागि एप्लाई गरेका छन्, राम्रो जब मिलोस्, ब्लेस, गभर्मेन्ट जबले ब्लेस भइजाउन् येशूको नाउँमा। प्रमोसन होस् जबमा, स्यालेरीहरू बढोस् ख्रिस्ट येशूको नाउँमा। प्रार्थना गर्छु, व्यापार व्यवसाय चलिरहेको छैन, चल्न सुरु होस् आजदेखि येशूको नाउँमा। आशिषित गर्छु प्रभु तपाईँ येशूको नाउँमा। फसेको पैसा चारैतिर आओस् येशूको नाउँमा मेरो परमेश्वर। ओ म प्रार्थना गर्छु, बिजनेसहरूमा तपाईँले उन्नति गराउनुहोस्। ओ ऋणहरू छ आज क्लियर होस्, ऋणबाट क्लियर भएर आजाद हुन भइजाउनु मेरो परमेश्वर। प्रार्थना गर्छु, म प्रार्थना गर्छु मेरो परमेश्वर, हर बिमारी धुवा बनाउनुहोस् मेरो पिता। हर पाइल्स बिमारी जाओ येशूको नाममा, एपेन्डिक्सको बिमारी भाग येशूको नाममा, मुटुको बिमारी जाओ येशूको नाममा, टन्सिलको बिमारी भाग येशूको नाममा, फायर येशूको नाममा, हर दाँत दुख्ने बिमारी जाओ, जति पनि स्किन एलर्जीहरू छ जाओ, इन्फेक्सनहरू जाओ येशूको नाममा। ए रे बिया मा खा सा खा राबा, fire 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 fire, fuck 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 येशू मसीहको सामर्थ्य नाममा हरेक बिमारी धुवा भएर आज प्रभु आशीर्वाद भइजाउन्। व्हिल चेयरमा भएकालाई पनि तपाईँ ठिक बनाउनु भयो, प्यारालाइसिस बिमारीबाट निको पार्नु, भाँचेको हड्डी जोडियोस् येशूको नाउँमा। हरेक ब्लकेज नसाहरू खुलिजा रे डाला बासा रा दा नाममा खा सा खा दा नाममा। धन्यवाद, धन्यवाद, धन्यवाद। हरेकको जीवनमा शक्तिशाली काम गर्नुभयो प्रभु। चङ्गाई छुटकारा, चङ्गाई छुटकारा, चङ्गाई छुटकारा, बन्धन तोडेर फल्दै फुल्दै वृद्धि हुँदै जाने आशिषित गर्नुभयो जीवनलाई मेरो प्रभु। धन्यवाद, धन्यवाद। सबै महिमा आदर प्रशंसा तपाईँ येशूलाई दिन्छु। सबै कुरा तपाईँको हातमा राख्दै माग्छु बिन्ती प्रार्थना येशू प्रभुको नाउँमा, आमेन। त आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा आउने नम्बर हाम्रो वाट्सएप नम्बर हो, यसमा सेभ गरेर तपाईँले आफ्नो प्रार्थना विषयहरू पठाउन सक्नुहुन्छ। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। जे पनि विषय छ नहिचकिचाइकन तपाईँले आफ्नो विषय भन्न सक्नुहुन्छ। हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। अनि पोखरामा हाम्रो चर्च कहाँ छ के छ तपाईँलाई थाहा छैन, तपाईँ बुझेर इच्छा छ, तपाईँलाई हाम्रो चर्चमा आउने इच्छा छ भने तपाईँ आउन सक्नुहुन्छ। हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। प्रभुले साँच्चै नै तपाईँको जीवनमा ठुलो मिराकल्सहरू गर्नुहुनेछ, किनभने हाम्रो परमेश्वर महान र आश्चर्यका काम गर्ने परमेश्वर हुनुहुन्छ। आमेन। त्यही कारण तपाईँ हाम्रो चर्चमा आएर आफ्नो लागि प्रार्थना गराउन सक्नुहुन्छ। जय मसीह।